हेलो सम्पूर्ण गुड मर्निङ मेरा फेसबुकका पेज गुरुका साथीहरू सबैलाई मेरो फेसबुकमा नमस्ते। दुनियाँ भगवान पाउनको लागि मठ मन्दिर धाउँछन्, तीर्थयात्रा गर्छन्, भगवान पाउनको लागि कैयौँ रुपियाँ खर्च गर्छन्, कैयौँ चाहिँ सङ्कल्प गर्छन्, तर पनि भगवान मिल्दैन। तर तिनीहरूले कुरै बुझेका हुँदैनन् कि भगवान कहाँ छन्, के छन् भन्ने कुरो। भनिन्छ नि, ढुङ्गो पुज्दैमा देउता मिल्ने भए मानिसहरू शिक्षा पुस्तक पढ्ने थिएनन्। पुस्तक पढ्दाखेरि ज्ञान मिल्छ, पुस्तकमा शान्तिको आवाज हुन्छ, पुस्तकले मानिसलाई शान्तिको एउटा मार्गदर्शक बताउँछ। त्यसैले हामीले ढुङ्गालाई पुज्नुभन्दा पुस्तकलाई पढ्नुपर्छ। पुस्तक पढ्यो भने त्यहाँ ज्ञानका केही भण्डारहरू फेला पर्छ। अब मन्दिरमा पूजा गर्दैमा मानिस धनी धनाढ्य र ज्ञानी हुने भए त्यो मन्दिरमा पूजा गर्ने एउटा पुजारी हुन्छ, उसले त पैसा पाउनुपर्ने थियो, तर पनि ऊ हामी जस्ता गरिब निमुखा मानिससँग दान माग्छ पैसाको लागि। त्यसैले पैसा मन्दिरमा पूजा गर्दैमा हुँदैन। हामीले ढुङ्गालाई पुज्दैमा, मन्दिरमा जाँदैमा भगवान प्राप्त हुँदैनन्। भगवान प्राप्त गर्नको लागि हामीलाई जन्म दिने आमा बुवाको सेवा गर, समाजमा भएका सम्पूर्ण दीन दुखीमाथि दया राख, उनीहरूको सेवा गर, उनीहरूको चर्किएको घाउमा मलम लगाऊ, यसैमा भगवान प्राप्ति छन्। अब कतिपय साथीहरू यस्तो पनि हुन्छन् कि मरेका आमा बुवाको फोटो लिएर पुज्ने पनि गरेको देखिएको छ। अब जिन्दा छँदा उनीहरूको सेवा सत्कार गरिँदैन, मरिसकेपछि फोटोलाई पूजा गर्दैमा आमा बुवा खुसी हुन्छन् र उनबाट आशीर्वाद मिल्छ भन्ने यो गलत धारणा हो। हामीले उनी जिन्दा हुँदै उनको सेवा सत्कार गर्नुपर्छ, अनि मात्र आशीर्वाद मिल्छ। त्यसैले साथीहरू, भिडियोलाई राम्रोसँग सुन्नुहोला। तपाईँहरू मेरो भिडियो प्रायः सुन्दैनौ छौ जस्तो मलाई लागेको छ। मेरो भिडियोमा ज्ञान, शिक्षा र रोचक रोमान्टिक कुराहरू आइरहन्छन्, तैपनि तपाईँहरू यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्दैनौ। अब चाहिँ मन परेमा जसरी भए पनि लाइक, कमेन्ट र सेयर गर्नुहोला भन्ने आशा गर्दै तपाईँहरूलाई यो मिठो र छोटो कथा तपाईँहरूमा छाड्दै म बिदा हुन्छु। हस्त, नमस्ते।